नमस्ते।
नमस्ते गाइस।
नमस्ते सबैजनालाई। यति बेला हामी चाहिँ ट्याक्कै यो केडब्लुएसपी इपिएफको अफिसमा ट्याक्कै आइपुगेका छौँ, यहाँ प्राङ्गणमा छौँ। अब देख्न सक्नुहुन्छ, इपिएफको अफिसको ट्याक्कै बाहिरतिर छौँ हामी। अब हामी यहाँ आएको चाहिँ किन भन्दा चाहिँ भाइ चाहिँ अब घर जाँदै हुनुहुन्छ। भाइको कति तारिकको फ्लाइट रे?
27 तारिक।
27 तारिकको फ्लाइट हो। त्यस कारणले उहाँको इपिएफको पैसा निकाल्नको लागि चाहिँ हामी यहाँ आएको छौँ। उहाँको सबै डकुमेन्ट यहाँ चाहिँ आज पेस गर्ने, त्यसपछि एक हप्ताभित्रमा उहाँको पैसा निक्लिनेछ। त्यस कारणले त्यही कामको लागि हामी यहाँ इपिएफको अफिसमा आइपुगेका छौँ यति बेला। अब बाँकी प्रोसेस हामी चाहिँ इपिएफको अफिसभित्र गएर गर्नेछौँ है। ल, बाँकी तपाईँहरूलाई म अपडेट यो डिटेल्स यहाँ दिन चाहन्छु एकछिनमा, तपाईँहरूले भिडियो हेर्नु होला पुरा। भन्दा चाहिँ ओरिजिनल पासपोर्ट ल्याउनु पऱ्यो होइन। त्यसपछि यो विथड्र एप्लिकेसन, तपाईँको पैसा विथड्र गर्ने एप्लिकेसन, यो फारम एप्लिकेसन यो ल्याउनु पऱ्यो है त। यो चाहिँ कहाँबाट पाउने, कहाँबाट ल्याउने भने चाहिँ यो सबै कुराहरू कम्पनीले गरिदिन्छ। यदि तपाईँहरूले आफै गर्छु भने पनि यसलाई चाहिँ गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ यो फारम होइन। केडब्लुएसपीको यो एप्लिकेसन तपाईँहरूले गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यो मेन एउटा यो भयो, त्यसमा चाहिँ आफ्नो नाम, डिटेल्स, नेपालको एड्रेस होइन, सबै कुराहरू राखेर जिल्ला आफ्नो राख्ने, अनि त्यहाँ तल मुनि चाहिँ बैंक एकाउन्ट र कुन ब्याङ्क हो, मलेसियन बैंक एकाउन्ट राख्नु पऱ्यो। त्यति हो यो फारममा भर्नुपर्ने। अनि त्यसपछि तपाईँको फ्लाइट टिकट भइहाल्यो। सदा चाहिँ मैले तपाईँहरूलाई भन्ने गर्छु, एउटा फ्लाइट टिकट हुनुपर्छ। यो फ्लाइट टिकट हो, उहाँको 27 तारिकको फ्लाइट छ होइन, जुलाई 27 तारिकको फ्लाइट छ। त्यसपछि अर्को भनेको यो चेकआउट मेमो, यो चाहिँ कम्पनीले निकालिदिन्छ चेकआउट मेमो होइन। यो चेकआउट मेमो तपाईँको इमिग्रेसनबाट निक्लिन्छ, यो कम्पनीले निकालिदिन्छ तपाईँहरूको। त्यसपछि अर्को कुरा के चाहियो भनेपछि तपाईँको पासपोर्ट ओरिजिनल पनि चाहियो र फोटोकपी गरेर यसमा यो फारममा अलरेडी सँगै राखेको हुनुपर्छ है। यो फारममा फोटोकपी चाहियो पासपोर्टको। त्यसपछि यो चाहिँ भिजा तपाईँको पर्मिट, यति चिजहरू बनाएर तपाईँले यो डकुमेन्ट तयार गरेर आउने, ओरिजिनल पासपोर्ट लिएर आउने। त्यसपछि इपिएफको अफिसमा तपाईँले यो सबै डकुमेन्टहरू पेस गरेपछि तपाईँको एक हप्ताभित्रमा तपाईँको पैसा आउँछ। 17 तारिक, 27 तारिकको फ्लाइट हो, सरी 27 तारिकको फ्लाइट हो भाइको भनेपछि हामी आज कति तारिक, 10 तारिक होइन, 10 तारिक, जुलाई 10 तारिक आएका छौँ अप्लाई गर्नको लागि फ्राइडे। अब अर्को फ्राइडेसम्म भाइको पैसा भाइकै एकाउन्टमा ब्याङ्कमा आउँछ। र बाँकी कुरा डिटेल्सहरू हामी भित्र गएर पनि बुझ्नेछौँ। धेरैजनाको जिज्ञासा छ, त्यो जिज्ञासाहरूको बारेमा म भित्र गएर बुझ्नेछु। भिडियो लामो हुनसक्छ, पुरै हेर्नुहोला। केडब्लुएसपी इपिएफ तपाईँहरूको पैसा काटिरहेको छ अहिले 2%, तपाईँहरूको 2% र कम्पनीले त्यसमा 2% प्लस गरेर 4% टोटल जम्मा हुन्छ प्रत्येक महिना तपाईँको स्यालेरीबाट। र तपाईँको 2% कम्पनीको 2% गरेर 4% तपाईँको प्रत्येक महिना जम्मा भइरहेको हुन्छ। त्यो पैसा तपाईँले एकैचोटि फिनिस जाँदाखेरि, नेपाल फिनिस जाँदाखेरि तपाईँले पैसा यहीँ अफिसमा आएर केडब्लुएसपीको अफिसमा भिजिट गरेर तपाईँले इपिएफको पैसा निकाल्न सक्नुहुन्छ सजिलै है त। बाँकी कुरा हामी भित्र गएर सबै कुराहरू गरिसकेपछि फेरि अपडेट गर्नेछौँ भन्दै अहिले यति नै। भिडियो पुरै हेर्नुहोला, हेरिसकेपछि सबैले सेयर, लाइक, कमेन्ट गरेर मलाई फलो गरेर सपोर्ट गर्नुहोला र अन्य साथीहरूलाई जानकारीको लागि यो भिडियो सबैले सेयर गरिदिनु, रिपोस्ट गरिदिनु। धन्यवाद। ल भयो। ल फाइनल्ली हामी चाहिँ भित्र आइसकेका छौँ अफिसमा। टोकन लिइसक्यो, टोकन, अब टोकन नम्बर निक्लिन्छ, त्यसपछि हामी बाँकी काम गर्नेछौँ होइन त। फाइनली हामीले सबै प्रोसेस गरेर आइसक्यौँ, बाहिर निक्लिसकेका छौँ। अब भित्र चाहिँ भिडियो बनाउन मिल्दैन, त्यस कारणले हामीले बाहिर चाहिँ बनाउँदैछौँ। त्यही नै हो होइन, एकैछिनमा धेरै टाइम लागेन, 5 मिनटमा सबै कम्प्लिट, 5-10 मिनट भनौँ न, त्यहाँ वेट गर्नु पऱ्यो एकछिन, टोकन नम्बर निक्लिन्छ, नम्बर निक्लेपछि काउन्टरमा जाने बित्तिकै फ्याट फुट ल्याप्चे लाउनु पऱ्यो। खै दुईवटा औँठा हो ल्याप्चे, दुईवटा औँलाको लेफ्ट राइटको ल्याप्चे अनि साइन, त्यति हो। त्यति भएपछि अरू केही गर्नै पर्दैन, त्यति गरेपछि सबै भ्याइयो काम। त्यही हो। अब उसले भनेअनुसार वर्किङ डेज 3 डेज भनेको छ, त्यही हो, 3 देखि 4 दिनमा तपाईँको पैसा आउँछ र प्रोसेस गरेको एक हप्ताभित्रमा तपाईँको पैसा एनी how जसरी पनि आइहाल्छ होइन त। त्यही नै भन्ने कुरा गऱ्यो। र अर्को कुरा के भने चाहिँ जो एकाउन्ट नभएको मान्छेहरू, जसले एकाउन्ट छैन, ब्याङ्क एकाउन्ट यहाँको नभएको मान्छेहरूलाई अलिकति लामो प्रोसेस हुँदो रहेछ। यहाँ आएर पहिलोचोटि आएर यहाँ चाहिँ प्रोसेस गर्ने, त्यसपछि उनीहरूले एउटा ब्याङ्कको तपाईँलाई ऊ दिन्छ, लेटर दिन्छ। त्यो लेटर ब्याङ्कको लेटर लगेर तपाईँ जुन ब्याङ्कको दिन्छ त्यो ब्याङ्कमा गएर तपाईँले चाहिँ ब्याङ्कको स्ट्याम्प हानेर आउने, त्यसपछि तपाईँको जम्मा भएको पैसा जति छ त्यो चाहिँ अनि मात्रै तपाईँको क्यास ह्यान्डमै ह्यान्ड क्यास दिन्छ, यहीँ अफिसमा दिन्छ। तर त्यो प्रोसेस गर्नलाई कम्ती पनि 3 विक भनौँ न 3 हप्ता अगाडि नै प्रोसेस गर्नुपर्छ भन्यो। 3 हप्ता समथिङ अगाडि नै प्रोसेस गऱ्यो भने क्यास पनि यहीँ उपलब्ध गराउँछ। बैंक एकाउन्ट नहुनेको हकमा क्यास पनि पैसा दिन्छ है। केडब्लुएसपी इपिएफको पैसा तपाईँले क्यास पनि पाउनुहुन्छ यदि तपाईँहरूसँग बैंक एकाउन्ट छैन भने मलेसियाको है। बैंक एकाउन्ट धेरैजना साथीभाइहरूले गुनासो गर्नुभएको छ, हाम्रो बैंक एकाउन्ट छैन, हामीलाई स्यालेरी पनि क्यास दिन्छ, अब यो इपिएफको पैसा कसरी हामीले पाउँछौँ त, एकाउन्टमा मात्रै हालिदिने भयो त हामीलाई गाह्रो भयो भन्नुभएको थियो। एकाउन्टमा मात्रै होइन, एकाउन्ट भएको मान्छेहरूलाई एकाउन्टमा हालिदिन्छ, एकाउन्टमा नभएको मान्छेलाई क्यास पनि दिने सिस्टम रहेछ। तर 3 हप्ता अगाडि नै त्यो प्रोसेस गर्नुपर्ने हुन्छ क्यास लिने मान्छेहरूले। जस्तै उहाँको चाहिँ बैंक एकाउन्ट छ र मानौ आज 10 तारिक भयो, 27 तारिक फ्लाइट छ, झन्डै झन्डै त्यो 2 हप्ता जतिको समय छ। 2 हप्तामा उहाँको प्रोसेस गरेर पनि एकै हप्ताभित्रमै आइहाल्ने थोरै पैसा होइन। तर एकाउन्ट नभएको मान्छेहरूलाई चाहिँ 3 हप्ता अगाडि नै, 3 हप्ता जस्तोमा प्रोसेस गरिहाल्नुपर्छ है त। त्यही भन्ने कुरा आयो, हामीले भित्र बुझ्यौँ। त्यही नै हो, केडब्लुएसपी इपिएफको पैसा तपाईँको र कम्पनीले जम्मा गरिदिएको पैसा तपाईँहरूले एकैचोटि फिनिस जाँदाखेरि मात्रै पाउनुहुन्छ है। सबैजना साथीहरूले भन्नुहुन्छ हाम्रो केही पनि बनाइदिएको छैन, हामीले कहिले पाउँछौँ कसरी पाउँछौँ भन्नुहुन्छ। तपाईँहरूले पाउने भनेको यो फिनिस जाँदा, जब तपाईँ मलेसिया छोडेर एकैचोटि फिनिस जाँदै हुनुहुन्छ अनि मात्रै तपाईँहरूले यो पैसा सबै निकालेर लान पाउनुहुन्छ है। छुट्टीमा जाने मान्छेहरूले निकाल्न मिल्दैन, त्यस कारणले तपाईँहरू फिनिस जाँदा चाहिँ तपाईँले निकालेर लान पाउनुहुन्छ। यो चाहिँ 3वटा एकाउन्ट हुन्छ होइन, पहिलो, दोस्रो, तेस्रो। तपाईँले त्यो दुईवटा एकाउन्टको तपाईँले निकाल्न पाए तापनि एउटा एकाउन्ट चाहिँ निकाल्न पाउनुहुन्न। त्यस कारणले त्यो थोरै थोरै निकालेर खर्च हुन्छ। यो भनेको सञ्चय कोष जस्तै हो, त्यस कारणले जम्मा हुन दिनुहोस्। एकैचोटि फिनिस जाने बेला सबै पैसा आएर इपिएफको अफिसमा आएर पैसा निकालेर लान सक्नुहुन्छ, त्यति गाह्रो छैन होइन। डकुमेन्ट, पासपोर्ट, भिजा सबै भएपछि त्यस्तो गाह्रो केही पनि छैन। आएर अप्लाई गर्ने हो, अप्लाई गरेको 3 दिनभित्रमा 4 दिनभित्रमा तपाईँको एकाउन्टमा पैसा अटोमेटिक जम्मा हुन्छ है त। ल त्यही नै भयो आजलाई जानकारी। हाम्रो भाइको 27 तारिक फ्लाइट छ र आज एपिएफको पैसाको लागि हामीले विथड्रको लागि हामी यहाँ आइसकेका थियौँ र आएर हामी सबै कामहरू गरेर अब चाहिँ हामी फर्किँदैछौँ। अब अन्य अरू जानकारी चाहिएमा तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि मलाई फलो गर्नुहोला र अन्य जानकारी तपाईँहरूलाई फेरि पनि यस्तै जानकारीहरू लिएर आउनेछु भन्दै अहिले छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई।